एक दिनमा मात्रै 40-50वटा बर्गर र पिज्जा बेचेर 4 करोडको भ्यालुएसनमा 1 करोडको फन्डिङ रेज गर्न सफल भएको छ सार्क ट्याङ्कमा एउटा बिजनेसले। कसरी? जम्मा 40-50वटा मात्र बर्गर बेचेर। अब पिज्जामा चिज, बर्गरमा प्याटिज मात्र हालेर हुन्न के साथी, अब खानामा मसलाको साथ साथ टेक्नोलोजी पनि छर्किनु पर्यो। एउटा भनाइ छ नि, "If your business is out of internet, your business is out of your business." त्यही भएर हजुरहरूको बिजनेसमा इन्टरनेट र टेक्नोलोजीको मसला छैन भनेपछि नि फुड बिजनेसमा अब फ्युचरमा हजुरलाई सर्भाइभ गर्न अति अति नै गाह्रो हुनेवाला छ। अब फुड बिजनेसमा टेक्नोलोजीको युज भनेको के हो भन्दाखेरि, यदि हजुरहरूले "ए, मेरो रेस्टुरेन्टमा खाना खान आइज, ओ खाना खान आइज" भन्नुहुन्छ भनेपछि नि हजुरको रेस्टुरेन्टमा टेक्नोलोजीको युज भएको छैन। जुन दिन कस्टमरले "मलाई खाना लिएर आइजा" भन्छ नि, हो त्यो दिन बल्ल हजुरहरूको बिजनेसमा के भएको छ, फुड बिजनेसमा टेक्नोलोजीको युज भएको छ। त्यही भएर हजुरहरूले अब कस्तो मोडलमा जानु पऱ्यो? खाना खाना आइजा भन्ने होइन, कस्टमरले खाना लिएर आइजा भने चाहिँ आफू लिएर जाने, यो मोडलमा जानुपर्छ हजुरहरू। र सार्क ट्याङ्कमा एउटा यस्तै फुड टेक कम्पनी आएको थियो जसको नाम हो ह्याङ्ग्री जेन। ह्याङ्ग्री जेन, अब यो नाम किन कसरी ह्याङ्ग्री जेन भयो भनेर अब यसको लागि त हजुरहरूले एपिसोडै हेर्नुपर्छ। अब यो सार्क ट्याङ्कको एपिसोड खोइ, सार्क ट्याङ्क इन्डियामा आएको छैन, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यो एपिसोड हजुरहरूले एपिसोड नम्बर 13मा छ यिनीहरूको पिच। र म आज यिनीहरूको पिचको रिभ्यू भन्दा पनि म सिम्पल हजुरहरूलाई यो बिजनेस, जति पनि रेस्टुरेन्ट बिजनेसहरू छन् नि, यिनीहरूको 100वटा बिजनेस खुल्छ भनेपछि नि दुई तिनवटा मात्र सर्भाइभ गर्छन् क्या। र यो 98%ले गर्ने मिस्टेक भनेको एउटा मात्र हो, त्यो हो फिक्स्ड कस्ट। उहाँहरूको फिक्स्ड कस्ट अति नै हाई हुन्छ। उहाँहरूले के सोच्नुहुन्छ, फ्ल्यागसिप लोकेसनमा रेस्टुरेन्ट खोलेर त्यसपछि आएर राम्रो रङ्गी चङ्गी आफ्नो रेस्टुरेन्टलाई बनाएर एसी सेसी त्यहाँ हुन्छ नि, क्विक सर्भिस, पुरा 10-20जना स्टाफलाई राखेर आफ्नो फिक्स कस्टलाई धरहरा जस्तो बनाएर उहाँहरूले के सोच्नुहुन्छ, ओहो म त कमाउन सकिहाल्छु भनेर उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ। जब इन्भेस्ट गर्नुहुन्छ नि, त्यसपछि उहाँहरूको सेल्स पनि डिसेन्टै हुन्छ। हेर्नु, फुड बिजनेस जस्तो ग्रस मार्जिन त कुनै पनि बिजनेसमा छैन। फुड बिजनेसमा, रेस्टुरेन्ट बिजनेसमा बहुत राम्रो ग्रस मार्जिन छ, 50, 60, 70% त हाराहारीमा छ। 70% ग्रस मार्जिन हुँदा पनि उहाँहरू नेटमा चाहिँ नेगेटिभमा जानुहुन्छ, किनकि उहाँहरूको फिक्स कस्ट धेरै नै हाई हुन्छ। स्यालेरी त्यस्तै 1-2 करोड इन्भेस्ट भइसकेको हुन्छ बिजनेसमा, त्यसको इन्ट्रेस्ट पनि तिर्नु पऱ्यो। यो गर्दाखेरि धेरै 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 नै हाई हुन्छ र यसले गर्दा उहाँहरू कम्प्लिटली लसमा हुनुहुन्छ। अब लसमा भइसकेपछि ओहो, यत्रो बर्गर बेच्दा पनि म प्रफिट पाउन सकेन, नेपालका मान्छेहरूलाई त बर्गर खाने आउँदैन, ओहो कस्तो ठाउँमा बिजनेस खोलिएछ, यो सोच हुन्छ क्या। यो सबै हजुरको रङ हो। संसारभरि बर्गर र पिज्जा बिकिरहेको छ भने चाहिँ हजुरले किन बेच्न सकिराख्नु भएको छैन? बेच्न हजुरले सकिराख्नु भएको छ, तर हजुरको कस्ट धेरै हाई छ। र म जुन बिजनेसको बारेमा कुरा गरिरहेको छु नि ह्याङ्ग्री जेन, उहाँहरूले 2,50,000मा नि एउटा क्लाउड किचन खोलिदिनुहुन्छ र त्यो क्लाउड किचनबाट पार्टी 60-70 होला क्यापेसिटी, 100-200वटा बर्गर डेलिभरी गर्न सक्नुहुन्छ उहाँहरूले त्यहाँबाट कि। ओ यो मोडलमा जानु पऱ्यो कि हजुरहरू। एउटा लोकेसनमा एउटा हुन्छ नि, एउटा ठाउँमा एउटा रेस्टुरेन्ट खोल्ने, त्यसपछि साइड साइडमा आफूले क्लाउड किचनहरू खोल्ने फास्ट डेलिभरीको लागि। र बर्गर र पिज्जा भनेको बहुत राम्रो बिजनेस पनि छ, किनकि यसमा हुन्छ नि, अब जस्तै बर्गरको अर्डर आएपछि हामीसँग पाउरोटी पहिले हुन्छ, बन काटेर पहिले राखिसकेको हुन्छ, प्याटी हुन्छ, त्यो प्याटीलाई फ्राई गर्ने हो, त्यसपछि फ्रेस भेजिटेबलहरू कट गरेर हाल्ने हो, सर्ट प्याक हुन्छ, डिब्बा प्याक गरेर 10-15 मिनटमा यो काम सकिन्छ र 10-15 मिनट डेलिभरी गर्न लाग्ला, त्यो कति डिस्टेन्स छ त्यसमा भर पर्छ। हो यो मोडल हुन्छ नि, यो बिजनेसले फलो गरेको थियो त्यो ह्याङ्ग्री जेनले जुन सार्क ट्याङ्कमा आएको थियो। त्यही भएर यिनीहरूले हुन्छ नि 50वटा बर्गर बेच्दा पनि यिनीहरूले फ्युचरमा धेरै बर्गर बेच्न सक्छन्, यिनीहरूको रेभिन्यू मोडल धेरै राम्रो छ भनेर सार्क आनन्द बगेरियाले 4 करोडको भ्यालुएसनमा 1 करोड रुपियाँ इन्भेस्ट गर्नुभएको छ, 25% इक्विटी डाइल्युसन गरेर सर्टन कन्डिसनहरूको साथ।